तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning नेपालको यो अर्को एकदमै नयाँ एपिसोडमा तपाईलाई एकदमै नयाँ र एकदमै सकारात्मक ऊर्जासहित यो बिहानी प्रहरमा हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। आज पनि हामी आइसकेका छौँ देश विदेशका थुप्रै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा। म मातृका सुवेदी।
र म हो प्रिया सिग्देल। बिहानीलाई जहिले विशेष बनाउनलाई हामी हरेक दिन हजुरहरूसँग बिहानी 8 देखि 9 बजेसम्म आइतबारदेखि शुक्रबारसम्म कान्तिपुर टेलिभिजन मार्फत जोडिने गर्छौँ र विश्वभर कतै हुनुहुन्छ हामीलाई साथ दिन चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई साथ दिन सक्नुहुन्छ।
मितिको अपडेटतिर लागौँ। 2081 साल माघ 23 गते हो आज, बुधबारको दिनमा हामी छौँ। अङ्ग्रेजी मिति फेब्रुअरी 5 तारिक सन् 2025 हो भनेदेखि तिथिको कुरा गर्दाखेरि चाहिँ माघ शुक्ल अष्टमी तिथि हो आज। Priya, good morning.
Good morning Matrika.
के छ तिम्रो हालखबर?
एकदमै ठिक छ। बुधबारको दिनमा आइसकेको छौँ, साताको बिचमा छौँ, त कतै न कतै विकेन्ड नजिक आउँछ भन्दैन म जस्तो मान्छे जसलाई चाहिँ एकदम रेस्ट गर्नलाई न्यू चाहिरहेको हुन्छ। सो I'm excited. Wednesday थियो नजिक आउनु हो र सँगसँगै बुधबारले गर्दाखेरि कामहरूमा पनि एउटा छुट्टै ऊर्जा पनि आइरहेको हुन्छ र आज त्यही ऊर्जासँग पनि हामीले विशेष गरेर आजको अपडेटहरूबाट सुरु गर्नुपर्ने हुन्छ।
बुधबार आउनु भनेको शुक्रबार नजिकिनु पनि हो, होइन? एकदमै हरेक दिन हाम्रो लागि नयाँ अवसर हो, नयाँ यात्रा, नयाँ कामको थालनी, भनौँ न जीवन नै हामी नयाँ पाउँछौँ हरेक दिन बिउजिँदाखेरि, होइन?
पक्कै पनि, पक्कै नै
त्यस कारणले हामीले बिउजिने बित्तिकै, नयाँ जीवन प्राप्त गर्ने बित्तिकै, नयाँ दिनको सुरुवात गर्दाखेरि हामीले के भइरहेछ त समाजमा, होइन, के भइरहेछ देशमा विदेशमा भन्ने कुराको जानकारी लिनु फेरि हामीलाई हाम्रो जीवन चलाउनको लागि एउटा खुराक भनौँ न, एउटा मार्गदर्शकको रूपमा पनि ती कुराहरूले काम गर्छ।
हो, पक्कै पनि
र नेपालमा भइरहेको टुर्नामेन्टको कुराकानी गरौँ। खेल भने पछाडि चाहिँ हार्दा पनि उत्साह चाहिँ मर्दैन क्या, होइन?
हो,
हुन त नेपालमा भइरहेको ट्राइनेसन सिरिज महिला टिमको जुन भइरहेछ नेपाल, थाइल्यान्ड, नेदरल्यान्ड्सको, यसमा नेपालको लागि सुखद छैन यो यात्रा।
पक्कै पनि
लगातार चौथो खेलमा पनि नेपाल पराजित भएको छ। हिजो जितिसकेको म्याच जित्ला जित्ला जस्तो अवस्थामा पुगेर पनि थाइल्यान्डसँग 5 रनले पराजित भयो।
हो, जित्ने एक्ज्याक्टली।
यद्यपि नेपालका खेलाडीहरूले सम्भावना भने अधिक देखाएका छन्।
पक्कै पनि मातृका, यो ट्राई सिरिजमा नेपालले जसरी पर्फर्म गरिरहेको छ, every game they are doing better.
हो,
थाइल्यान्डको कुरा गर्ने हो भने यसै पनि एउटा स्ट्रङ टिम नै रहेको थाइल्यान्ड, स्ट्रङ टिम रहेको थाइल्यान्ड पनि हो र ऱ्याङ्किङ पनि हेर्ने हो भने थाइल्यान्डको राम्रो ऱ्याङ्किङ रहेको टिम पनि रहेको छ।
यो तिनटामा त सबैभन्दा स्ट्रङ टिम हो, होइन? हो
त्यसले गर्दा नेपालको लागि पक्कै पनि एउटा एक्सपोजर थाइल्यान्ड जस्तो टिमसँग खेल्नलाई एकदमै नै राम्रो रहेको थियो। र हिजोको हामीले कुरा गरिरहेको महिला T20 श्रृङ्खला, यो जुन ट्राई सिरिजको श्रृङ्खलामा जुन छ, हिजो नेपालले थाइल्यान्डसँग खेल एकदम जितिसकेको खेल हामीले भने जस्तो गुमाउनु पर्यो र गुमाउनु पर्नेको कारण भनेको उनले 5 रनले नेपाल पराजित भएको थियो थाइल्यान्डसँग मातृका।
हो हो
र टस जितेर पहिलो ब्याटिङ गर्दै थाइल्यान्डले निर्धारित 20 ओभरमा भने 6 विकेट गुमाए 106 रन बनाएको थियो।
हो र जवाफमा नेपाल आयो ब्याटिङमा, 8 विकेट गुमायो, 101 रन बनाउँदाखेरि ओभर सकियो र लक्ष्य भेटाउन सकेन। झिनो अन्तरले, 5 रनको अन्तरले नेपाल पराजित हुन पुग्यो। यदि हिजो जितेको भए 14 वर्ष यता थाइल्यान्डलाई पहिलोपटक पराजित गर्ने नेपालको सपना पुरा हुन्थ्यो र नेपाल हार्दा हार्दै पनि कति बलियो छ भन्ने कुरा देखिन्थ्यो पनि।
हो, यो पक्कै पनि
अफसोस त्यो हुन सकेन। हामीले चाहेको अनुसार कहिलेकाहीँ खेलमा भइदिँदैन, होइन?
हो,
त्यसमा अन्डर 19बाट यसपालि मात्रै खेलेकी पूजा महतोले हिजो भनेकी थिइन् क्या, जस्तो हामी फिल्डिङमा अलिकति चुक्यौँ, होइन?
पक्कै नै हो,
हामीले राम्रो गर्दा गर्दै उत्कृष्ट खेल्दा खेल्दै पनि हाम्रा केही कमजोरीहरू छन्, त्यसलाई चाहिँ हामीले सुधार गऱ्यौँ भनेदेखि आगामी दिनमा फेरि राम्रो गर्न सक्छौँ भन्ने कुरा यही खेलमा हामीले गरेको प्रदर्शनले देखाएको छ भनेर त्यो आत्मविश्वासी बनाइआएको थियो क्या। भन्नाले खेलाडीहरूमा हार्ने बित्तिकै मनोबल गिर्यो, मनोबल चाहिँ कमजोर भयो भने फेरि खेल त फेरि यही खेल, यही टुर्नामेन्ट अन्तिम होइन नि त।
पक्कै पनि, पक्कै पनि
यो त खेल भनेको हरेक खेल नयाँ हो, नयाँ अवसर हो। त्यस कारणले जुनसुकै खेलमा जुनसुकै बेला परिवर्तन हुन सक्छ नतिजा। त्यो कारणले पूजा महतोको त्यो भनाइ एकदमै आत्मविश्वासी, कन्फिडेन्ट पनि लाग्यो मलाई, होइन?
हो, पक्कै नै
र थाइल्यान्ड भने लगातार जितेर हिजो पनि जित्यो, यसको अर्थ थाइल्यान्डले चारै खेल जितिसकेको छ र थाइल्यान्ड 8 अङ्कसहित यो टुर्नामेन्टमा सबैभन्दा अगाडि छ। नेदरल्यान्ड 4 अङ्कसहित दोस्रो स्थानमा छ, नेपाल 0 अङ्कसहित तेस्रो स्थानमा छ र नेपाल अब उपाधि होडबाट बाहिरी पनि सकेको छ, उपाधि नजित्ने लगभग पक्का छ।
चार
थाइल्यान्ड भने उपाधि जित्ने निश्चित हो कि जस्तो देखिन्छ। नेदरल्यान्डको पनि अलिकति चान्स छ होला सायद।
पक्कै पनि मातृका। तर खेलमा नेपालले जसरी खेल्यो, हिजोको खेलकै चर्चा गर्ने हो भने नेपालले निकै राम्रो पर्फर्मेन्स दिएको थियो, तर खेलमा हार जित त पक्कै हुन्छ।
हो
तर नेपालले थाइल्यान्डसँग यो पर्फर्मेन्स गरिराख्दाखेरि चाहिँ आगामी दिनमा चाहिँ के कारणले गर्दा हामी थाइल्यान्डसँग हारिरहेको छौँ, त्यसले गर्दा पछिको लागि स्ट्रेटेजिक तरिकाले खेलाडीहरूले अझै पनि यसमा कसरी चाहिँ हामीले चाहिँ जित्न सक्छौँ भन्नेतिर ध्यान पनि ल्याउन सक्छ।
हो हो एकदमै
र थाइल्यान्डले पनि कतै न कतै चाहिँ हिजो नेपाली टिमको खेल देखेर चाहिँ नेपाली टिमलाई पनि अलिकति लाइटली लिन मिल्दैन पनि भन्ने चाहिँ आज नेदरल्यान्डसँग खेल्दैछ भनेपछि हिजोको खेल जस्तै हामीले पर्फर्म गर्न सक्यो भने आज नेदरल्यान्डसँगको जितलाई कतै न कतै नेपालले जित निकाल्न सक्ने हो कि, किनकि एउटा जित भने नेपालको लागि निक्लोस् भन्ने चाहिँ हामी सबै नेपाली दर्शकहरूको एउटा चाहना पनि छ र खेलाडीहरूलाई नि पक्कै पनि एउटा खेल भए पनि जित्न पाए चाहिँ यो ट्राई सिरिजमा एउटा राम्रो यात्रा पनि हुन्छ।
हो। अब त्यो फेरि नेदरल्यान्डलाई परेको हुनुपर्छ, आज खेल्दैछ नि त, होइन? हो हो
र नेपालको पर्फर्मेन्स हेर्ने भने मात्रिका, हाम्रो नेपाली वुमेन टिमले एकदम प्रयास राम्रो गरेका छन्, ट्राई राम्रो गरेका छन्, तर खेलमा जित पनि चाहिन्छ र त्यो जित आज पक्कै पनि नेपाल भर्सेस नेदरल्यान्ड्सको गेममा नेपालले त्यो जित पाओस् भन्ने हामी आशा गर्न चाहन्छौँ र आशा सँगसँगै नेपाली टिमलाई आजको यो खेलको एकदम धेरै चाहिँ हामी अल the best दिँदै अब अर्को प्रसङ्गतिर लागौँ।
एकदमै अर्को प्रसङ्ग, अब हामी स्वस्थ रहनुपर्छ। खेल भन्ने बित्तिकै हामी तन्दुरुस्तीसँग जोड्छौँ। अब यो तन्दुरुस्ती भन्ने बित्तिकै फेरि सबै नागरिकहरू स्वस्थ भयो भने मात्रै देशभित्रको अरू कुराहरूले अर्थ राख्छ क्या, होइन?
पक्कै पनि
अरू कुराहरूको प्रभाव पनि देखिन्छ।
हो
अन्तत नेपाल औषधि लिमिटेड, जो नेपाल सरकारको स्वामित्वमा रहेको औषधि उत्पादन गर्ने र औषधिको व्यवस्थापन गर्ने एउटा नियामक निकाय भनौँ न, एउटा निकाय हो।
हो
र नेपाल औषधि लिमिटेडले अन्तर्राष्ट्रिय मान्यताको जीएमपी प्रमाणपत्र प्राप्त गरेको छ। यो हाम्रो लागि खुसीको कुरा।
हो
अब चाहिँ नेपाल औषधि लिमिटेडले विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड पुरा गरेको आधारमा कुशल औषधि उत्पादन अभ्यास जीएमपी प्रमाणपत्र प्राप्त गरेसँगै नेपालमा उत्पादन हुने औषधि पनि गुणस्तरीय छन्, क्वालिटीको औषधि नेपालमा प्रड्युस हुन्छ भन्ने कुरा चाहिँ यसले अलिकति आशा दिलाएको छ।
हो पक्कै पनि मात्रिका, नेपाल औषधि लिमिटेड जुन चाहिँ 2029 BS found भएको थियो, त्यसको पनि निकै लामो यात्रा रहेको थियो। औषधिलाई नेपालमा औषधि इन्डस्ट्रीलाई कसरी लिएर आउन सकिन्छ, कसरी हामीले म्यानुफ्याक्चरिङलाई फोकस गर्न सक्छौँ भनेर फाइनली वर्ल्ड हेल्थ अर्गनाइजेसनको स्ट्यान्डर्ड्सको हिसाबले चाहिँ आफूलाई अगाडि लिएर आएर 2074देखि निकै एक्टिभली नै नेपाल औषधि लिमिटेडले त काम गर्ने प्रयासहरू पनि गरिरहेको थियो मात्रिका। र नेपाली औषधि लिमिटेडले पाइरहेको म्यानुफ्याक्चर जुन हामीले रेकग्नाइज वर्ल्ड हेल्थ अर्गनाइजेसनको स्ट्यान्डर्डमा कुरा गरिरहेको छौँ, त्यसमा 14वटा टाइप अफ मेडिसिन्स औषधिको कुरा गरिरहेको छौँ, जुन चाहिँ हामीले एकदम सुनि पनि रहेको औषधि छ, जस्तै रिहाइड्रेसन सल्ट जुन हामीले ORS भन्छौँ या जीवन जल भन्छौँ, त्यो एउटा त्यसमा परेको छ, सिटामोल परेको छ, haemoglobin fluid part 1 and 2 रहेको छ र ट्याब्लेट्सहरूलाई चाहिँ यसलाई मान्यता प्राप्त गरिएको छ मात्रिका।
हो हो, अह सिटामोल नै पनि छ नेपालको, होइन? हो।
र यसमा भनाइ पनि के आइरहेछ भन्दाखेरि यो मान्यता प्राप्त हुनु चाहिँ यो GMP certificate standards जुन छ यो पाउनु भनेको चाहिँ नेपालीको औषधि क्षेत्रलाई एउटा राम्रो मनोबल र उत्साह पनि कि नेपालमा अझै म्यानुफ्याक्चर र प्रोडक्सनको लागि पनि।
एकदमै। र यो स्थापना भएको 5 दशक तिमीले अघि भन्यौ होइन, 5 दशकपछि औषधि व्यवस्था विभागबाट अन्तर्राष्ट्रिय मान्यताको प्रमाणपत्र प्राप्त गरेको यो औषधि लिमिटेडले।
पक्कै नै
र आउँदा दिनमा चाहिँ दीर्घ रोगीहरूको लागि लक्षित गरेर कोलेस्ट्रोल, सुगर र प्रेसरको औषधि उत्पादनको योजना पनि यो लिमिटेडले बनाएको छ।
हो
यो पनि सुखद कुरा नै हुनसक्छ। र सरकारबाट आवश्यक बजेट र त्यही अनुसारको नीति नियम चाहिँ बन्ने हो, कार्यान्वयन गर्ने हो, त्यो वातावरण सरकारले बनाइदिने हो भने चाहिँ कम्पनीको योजनामा रहेका 98वटा प्रकारका औषधि उत्पादन गर्न सकिने भनेर कम्पनीले त्यो पनि एउटा आत्मविश्वासी भनाइ पनि व्यक्त गरेको छ।
98, वाउ
र दीर्घरोगीहरूको लागि जति पनि औषधिहरू हुन्छन् त्यो औषधि उत्पादनको लागि चाहिँ काठमाडौँ महानगरपालिकाले पनि समन्वय गर्दैछ होइन।
हो
काठमाडौँ महानगरपालिकाले पनि नयाँ नेतृत्व पाएपछि स्वास्थ्य क्षेत्रको सुधारमा केही राम्रा प्रयासहरू गरेको देखिन्छ। यद्यपि पुरै चेन्ज आउन समय लाग्छ, तर सुरुवात भने राम्रै भएको छ।
हो
र औषधि लिमिटेड, नेपाल औषधि लिमिटेड र महानगरपालिका बीच पनि केही समन्वय हुँदैछ र यसले पनि केही अर्थ राख्छ, केही राम्रो कामको थालनी हुन्छ भन्ने आशा राख्न चाहन्छौँ हामी होइन।
पक्कै पनि
किनकि विदेशबाट आयातित औषधि असाध्यै महँगो पर्यो, नेपालीहरूले खरिद गर्नै नसक्ने अवस्था भयो, औषधि किन्न नसकेका कारणले चाहिँ मृत्युवरणसम्म नेपालीले गर्नुपर्ने अवस्था छ भन्ने कुराहरूको यो बीच नेपाल औषधि लिमिटेडले अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्नु भनेको चाहिँ अब औषधि उत्पादन गर्ने बाटो अरू बाटोहरू खुल्ला हुनु र उत्पादन गरिरहेको औषधि हामी उपभोक्ताले, हामी बिरामी नागरिकहरूले अथवा बिरामीहरूले चाहिँ निर्धक्कसँग प्रयोग गर्ने त्यो अवस्था बन्नु पनि हो क्या फेरि।
हो पक्कै पनि। र यो मान्यता पाउनु भनेको उत्साह हो, नेपालमा अपर्च्युनिटीको लागि अर्को पनि फेरि ढोका खोल्नु हो, जहाँ हेल्थ अन्टरप्रिनर्सदेखि लिएर अन्टरप्रिनरसिपमा पनि हामीले कसरी प्रमोट गर्न सक्छौँ, कसरी अघि आउन सक्छौँ, किनकि नेपालले पनि यो स्ट्यान्डर्ड्सहरू फलो गर्न सक्यो भने नेपालमा पनि एकदमै ठुलो अपर्च्युनिटिजको यसले एउटा ठुलो आह्वान पनि गरिएको छ।
हो, अह हो,
पक्कै पनि यो सर्टिफिकेसन सुरुवात होस्, चौधौँ सुरुवात होस् र यसलाई हामीले 98सम्म सरकारको साथ रह्यो भने 98सम्म पनि पुगाउने नम्बर्स दिएको छ भनिसकेपछि मात्रिका हो हो
एकदम हो। यदि त्यो सबै औषधि उत्पादन भयो भने नि प्रिया, जस्तो हाम्रो औषधि आयात गर्दाखेरि लाग्ने पैसा त सबै नेपालमै जोगिन्छ नि होइन, नेपालमै उद्यमशीलता बढ्छ, एक्सपोर्ट पनि गर्न सक्छौँ होला होइन।
नेपालमै जोगिन्छ र के थाहा हामीले एक्सपोर्ट गर्न सक्छौँ। हो
यदि हामीसँग सम्भावना छ, हाम्रा कम्पनीहरू, सरकार मातहतका निकायहरू गर्न सक्छन् भने किन वातावरण नबनाइदिने क्या होइन?
पक्कै पनि वातावरणको कुरा आउँछ मात्रिका, जसको बारेमा आज हामी एकदम विस्तृत पनि छलफल गर्छौँ।
हो
नेपालमा स्वास्थ्य क्षेत्र सबसे प्राथमिकतामा परेको क्षेत्र हुनु नै पर्छ, तर प्राथमिकतामा पर्ने क्षेत्र हुनुपर्ने भन्दा पनि कतै न कतै कमजोरीहरू, त्रुटिहरू हामीले धेरै देखिरहेको हुन्छ र त्यही कमजोरी त्रुटिको बारेमा पनि छलफल गर्नु नै पर्छ।
हो, छन्।
तर प्रयास प्रयास भनेको चाहिँ जनताको स्वास्थ्यलाई प्राथमिकता दिएर गर्ने प्रयासको बारेमा चर्चा गर्नुपर्ने नै हुन्छ। र यो चर्चा भनेको अर्को चर्चा आइरहेको छ जुन हामीले एकदमै धेरै हिजो पनि चर्चा गऱ्यौँ एचएमपी भ्याक्सिनेसन्सको बारेमा, खोपको बारेमा, जुन चाहिँ हिजोदेखि चाहिँ मातृका देशभरि नै यसको इम्युनाइजेसन जुन छ यसलाई सुरुवात गरेको छ।
एकदमै यो हामीले हरेक दिन जस्तो चर्चा गर्नुपर्ने आवश्यक पनि छ, किनकि नेपालमा पछिल्लो समय महिलाहरूमा हुने क्यान्सर, त्यसमा पनि महिलाहरूको मा पाठेघरको मुखको क्यान्सर असाध्यै जल्दो बल्दो रूपमा देखिएको छ।
पाठेघरको
तथ्याङ्कले भनेको छ हरेक दिन नेपालमा 4 जना महिलाहरूको पाठेघरको मुखको क्यान्सरकै कारणले मृत्यु हुने गरेको छ।
हो,
6 जना महिलाहरूलाई हरेक दिन क्यान्सर देखिन्छ पाठेघरको मुखमा भन्दाखेरि असाध्यै भयावह अवस्था छ। र यो भनौँ न दिगो विकास लक्ष्यले चाहिँ नेपाल लगायतका मुलुकहरूमा सन् 2030 भित्र पाठेघरको मुखको क्यान्सर निवारण गर्ने लक्ष्य लिएको छ। अब यो लक्ष्य अनुरूप प्रगति हासिल गर्न त यात्रा पनि गर्नु पर्यो भनेर सरकारले केही वर्षदेखि निरन्तर पहल थाल्यो।
पक्कै पनि हो,
यो प्रारम्भिक किशोर अवस्थामै एसपिभी खोप दिइयो भने चाहिँ पाठेघरको मुखको क्यान्सर हुनबाट महिलाहरूलाई बचाउन सकिन्छ, भविष्यमा क्यान्सर हुन पाउँदैन भन्ने हेतुले त्यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ सिद्ध भइसकेको र अभ्यास भइसकेको कुरा नेपालमा अवलम्बन भएको छ। अन्तत हिजोदेखि देशव्यापी रूपमा करिब करिब 17 लाख किशोरीहरूलाई एकैचोटि यो माघ 22 देखि हिजोदेखि फागुन 6 गतेसम्म चाहिँ एसपिभी भ्याक्सिन क्याम्पेन सुरु हुँदैछ र देशभरका विद्यालयहरूमा यो सुरु हुन्छ।
हो,
र हिजो प्रधानमन्त्री केपी शर्मा ओली, स्वास्थ्य मन्त्री प्रदीप पौडेल लगायतका अरू थुप्रै विशिष्ट व्यक्तित्वहरू, गुडविल एम्बेसडर, सञ्चारकर्मी, विभिन्न सङ्घ संस्थाका व्यक्तिहरूले चाहिँ काठमाडौँमा एउटा विशेष समारोहको बीच एउटा विद्यालयमा यो उद्घाटन पनि भइसकेको छ। हिजोदेखि खोप सुरु भइसकेको छ।
पक्कै
यदि तपाईँ हाम्रा पनि कोही किशोरीहरू छन्, यदि विद्यालय पढिरहेका छन् छात्राहरू कक्षा 6 देखि कक्षा 10 मा भने उनीहरूलाई विद्यालयमै खोप लगाइन्छ। र यदि विभिन्न कारणले विद्यालय बाहिर छन् कोही किशोरी जसको उमेर 10 देखि 14 वर्ष उमेरको छ भनेदेखि उनीहरूलाई नजिकको विद्यालयमा खोप दिइन्छ। यो खोप लगाउनबाट हामी कोही पनि नछुटौँ।
पक्कै पनि मातृका खोप लगाउनुको लागि सरकारले पनि 16 लाख बालिका किशोरीहरूसँग पुग्नको लागि 18,900 वटा स्कुलमा फेसिलिटेट गरिदिँदैछ भने, त्यसै गरेर भ्याक्सिन सेन्टर्स बनाइरहेको छ भने, त्यस्तै गरेर 8,200 हेल्थ फेसिलिटी सेन्टर्सहरूमा चाहिँ यो भ्याक्सिनको लागि चाहिँ प्राथमिकता दिएर भ्याक्सिन सेन्टर्स बनाएर चाहिँ यसलाई चाहिँ यसरी नै अगाडि लिएर जाने भनेको छ।
हो। अह
जसले गर्दाखेरि चाहिँ फेब्रुअरी 18 सम्म हामीले भनेको डेटसम्म चाहिँ तपाईँले मजाले चाहिँ यो भ्याक्सिनेसन्सको लागि जान सक्नुहुन्छ।
हो
हाम्रो हेल्थको लागि हामी जहिले पनि भनिरहेको हुन्छौँ, prevention is better than cure.
हो।
त्यही भएर प्रिभेन्टिभ मेजर्स अहिलेदेखि लेख्नुभयो, सरकारले लिइरहेको इनिसिएटिभमा हामीले पनि साथ दिनुपर्छ। र किशोर उमेरमा हुनुहुन्छ कोही पनि गार्जियन पेरेन्ट्सले अलिक हाम्रो सो हेरिरहनु भएको छ भने स्कुलमा नभए भने हेल्थ फेसिलिटी सेन्टरमा यो खोपको लागि चाहिँ पक्कै पनि जानुहोला, खोप लगाउनुहोला र आफ्नो भविष्य, आफ्नो बच्चाको भविष्यलाई सुनिश्चित गर्नुहोला भन्ने हामी अनुरोध गर्न चाहन्छौँ।
एकदमै। र अब यो तपाईँहरूलाई केही भनौँ न यसबारे जानकारी लिएर मात्रै खोप लिन्छु भन्ने लाग्छ भने स्वास्थ्य मन्त्रालयको आधिकारिक पेजमा यसबारे जानकारी आइरहेको छ होइन, राष्ट्रिय स्वास्थ्य सूचना तथा सञ्चार केन्द्रको पेजमा आइरहेको छ, स्वास्थ्य सेवा विभागले त्यसको चाहिँ भनिरहेको छ, राष्ट्रपति, प्रधानमन्त्रीदेखि स्वास्थ्य मन्त्री सबै विशिष्ट व्यक्तित्वहरूले आह्वान गरिरहनु भएको छ। त्यो हेरेर ढुक्क भएर जाँदा पनि मिल्छ, किनकि फागुन 6 सम्म डेट छ। त्यस कारणले यसबाट कोही पनि किशोरीलाई नछुटाउँ भन्ने आह्वान पनि हामी गर्छौँ।
पक्कै पनि
भन्दै अब हामी मङ्गोलियातिर लागौँ एकछिन होइन।
हो, पक्कै पनि,
हामी नेपालमा हिउँ परेन यसपालि, हिमालहरू काला पत्थरमा परिणत भए, खोइ त हिउँ जमेको देख्नै पाइएन होइन, हिमालमा जाने पर्यटकले हिउँ खेल्नै पाएका छैनन् भन्ने कुराहरू आइराख्दाखेरि हिउँ चाहिँ कहाँ परेछ भन्दा मङ्गोलियामा परेछ क्या यसपालि।
पक्कै नै, पक्कै पनि
यो मङ्गोलिया भनेको चाहिँ चीन र रसियाको बिचमा पर्ने विश्वकै दोस्रो ल्यान्डलक कन्ट्री पनि हो होइन, क्षेत्रफलको हिसाबले, र अलिकति चिसो देशकै रूपमा लिइन्छ क्षेत्रफलको हिसाबले, जनसङ्ख्या चाहिँ त्यति धेरै छैन।
हो,
त्यहाँ अहिले हिउँ यति धेरै परेको छ, 80% भन्दा बढी भूभागमा चाहिँ 60 सेन्टिमिटरसम्म हिउँ परेर त्यहाँको जनजीवन अस्तव्यस्त बनेको छ भन्दाखेरि चाहिँ यो पनि क्लाइमेट चेन्जकै इम्प्याक्ट हुनसक्छ कि जस्तो।
पक्कै पनि मातृका National Agency for Meteorology and Environment मोनिटरिङले चाहिँ रिपोर्ट गरेको थियो, जहाँ मङ्गोलियामा 80% हिउँदले चाहिँ ब्ल्याङ्केटेड गरेको छ, हिउँले एकदमै कभर गरेको छ मङ्गोलियाले, जसले गर्दाखेरि चाहिँ त्यहाँको जनजीवनमा एकदमै ठुलो यसले इम्प्याक्ट गरेको छ।
हो
जसलाई चाहिँ हामीले अहिलेको मङ्गोलियाको विन्टर्सलाई चाहिँ अलिकति भन्यो भने आम भाषामा पनि कुरा गर्दा चाहिँ हार्स विन्टर्स भनेर पनि हामीले सुन्ने गर्छौँ मातृका, जुन चाहिँ धेरै जसो चाहिँ सिबेरियन हाइली प्रेसर सिस्टमबाट चाहिँ आएको हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ हरेक महिना हरेक वर्षको विन्टर कम्पेयर गर्ने हो भने अलिकति धेरै मङ्गोलियामा चाहिँ अलिकति विन्टर्सहरूको इम्प्याक्ट धेरै भइरहेको हुन्छ।
हो। अह
र त्यसै गरेर नै हाइएस्ट रेकर्ड फल हेर्ने हो भने मङ्गोलियाको हिस्ट्रीमा मातृका 1975मा भएको थियो भने अहिले लगभग त्यस्तै नै 2025मा हुन पुगेको छ, जसले गर्दाखेरि चाहिँ 100 सेन्टिमिटर जतिको बाक्लो हामीले रहेको चाहिँ हिउँ छ, जसले गर्दा चाहिँ पुरै ठाउँहरू कभर छ, बाटोहरू कभर गरिएको छ र त्यसले गर्दाखेरि चाहिँ मङ्गोलियामा अहिले एक्सट्रिम कोल्डले गर्दा चाहिँ मान्छेहरूलाई चाहिँ आफ्नो दैनिकी बिताउन नै एकदमै गाह्रो भइरहेको अवस्था रहेको छ।
हो हो, एकदमै। बरु कार्यालयमा काम गर्नेहरूले चाहिँ वर्क फ्रम होम गरेर पनि काम चलाइरहेका छन् भनेदेखि किसान जो खेतमा काम गर्छ, जसले चाहिँ भेडा बाख्रा पशुपालनहरू कुखुरा पालनहरू गरिरहेको छ, ती कृषकहरूलाई चाहिँ एकदमै किसानहरूलाई एकदमै गाह्रो भएको छ भन्ने कुरा पनि अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाइरहेको अवस्था छ।
हो
हिउँ पनि ठिक्क पर्नु किसानलाई फेरि राम्रो कुरा, धेरै पऱ्यो भने त्यसले असर गर्दो रहेछ। जोस मङ्गोलियाको अवस्था एकदमै अप्ठ्यारो अवस्था छ यति बेला हिउँको कारणले, हिमपातको कारणले। यो चाहिँ 15,64,116 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको नेपालभन्दा निकै ठुलो देश हो, भूपरिवेष्टित ल्यान्डलक कन्ट्री हो नेपाल जस्तै। चीन र रसियाको बिचमा यो पर्छ र जनसङ्ख्या 35 लाख छन् मङ्गोलियामा। र यसको प्रति व्यक्ति आय पनि भनिदिउँ होइन, यसको चाहिँ 5348 अमेरिकी डलर छ, नेपालभन्दा अलिकति समृद्ध पनि छ।
हो,
र अब कति दिनसम्म हिउँ पर्छ, यसले अरू कस्ता कस्ता असर पुर्याउँछन् भन्ने कुरामा त्यहाँका मौसमविदहरू, त्यहाँका अरू विज्ञहरू पनि अलिकति सतर्क रहेको, अलिकति भनौँ न जोखिममा पर्न सकिन्छ भनेर नागरिकहरूलाई सुरक्षित स्थानमा रहन भनेर आग्रह गरेको जानकारीहरू पनि आइरहेका छन्। जलवायु परिवर्तनको असर यति बेला विश्वभर छ। अमेरिकामा भीषण आगलागी, एकतिर भीषण आगलागी, अर्कोतिर चरम हिमपात होइन, कतै बाढी, कतै पहिरो, कतै भुत्सेका घटना, कतै ज्वालामुखी विस्फोटन, त्यो अस्वाभाविक रूपमा भइरहेको घटनाहरू आइरहेका छन्।
पक्कै पनि वेदर इम्प्याक्ट्स पक्कै पनि,
र नेपालमै पनि अहिले वन डढेलोले निकै अप्ठ्यारो पारिरहेको छ। सिन्धुपाल्चोकको गौरीशङ्कर क्षेत्रमा, दोलखाको गौरीशङ्करको क्षेत्रमा एकदमै अप्ठ्यारो अवस्था छ।
पक्कै पनि,
काभ्रेमा भर्खरै ठुलो क्षति पुर्यायो आगलागीले। भन्दाखेरि जलवायु परिवर्तनको असर र त्यसमा हामीले मानवले गर्ने केही सानतिना त्रुटिहरूको कारणले ठुल्ठुला असरहरू परिरहेको हुन्छ होइन।
पक्कै पनि मातृका,
सायद जलवायु परिवर्तनको असर मानवीय कारणले थप बढ्दै जाँदाखेरि चाहिँ मङ्गोलियामा अस्वाभाविक रूपमा हिमपात भएको पनि हुनसक्छ होइन, किनकि स्वाभाविक छैन क्या मौसम।
हो पक्कै पनि मातृका। जहिले पनि भनिन्छ, रिपोर्ट्सहरूमा आउँछ, the climate change trigger हुनु, यो ओजोन लेयर डिप्लिट हुनु, यो वेदरको यति फ्लक्चुएसन छ, सबसे ठुलो यसको इम्प्याक्ट रिजनै ह्युमन एक्टिभिटिजलाई दिएको छ। र ह्युमन एक्टिभिटिज अब पनि कन्ट्रोल हुन सकिएन भने पक्कै पनि क्लाइमेट चेन्जको रिजल्ट हामीले हेर्ने हो भने यही वर्ष नै नेपालको वेदर्सहरू एक्सट्रिम हुन्छन् भनेर अलरेडी भनिसकेका छन्। नेपालको मात्रै नभएर summers are going to be much more hotter भनेर पनि। त्यही भएर हामीले पहिला जस्तो चिसो नेपालमा महसुस गर्न नसके पनि यो गर्मी भने त्यतिकै नै हुन्छ र क्लाइमेट चेन्जको रियल हामीले चेन्ज हामीले त्यसरी नै इम्प्याक्टलाई चाहिँ झेल्नु पनि पर्छ। तर यही चिजलाई चाहिँ हाम्रो स्वास्थ्यसँग कति इम्प्याक्ट भइरहेको हुन्छ भन्ने कुरा हामी जहिले चर्चा गर्छौँ र आज स्वास्थ्यसँग नै जोडेर पनि हामीसँग तपाईँहरूसँग चर्चा गर्नलाई धेरै विषयवस्तु बाँकी नै छ, तर हामी हजुरसँग जोडिन्छौँ यो छोटो ब्रेकपछि।
ब्रेकपछि फेरि पनि स्वागत छ गुड मर्निङ नेपालमा हुनुहुन्छ। अघि ब्रेकमा जानु अघि प्रियाले भनिसक्यो, आज हामी स्वास्थ्य सम्बन्धी अरू विभिन्न आयाममा कुराकानी गर्छौँ, किनकि स्वास्थ्य सम्बन्धी बहस, स्वास्थ्य सम्बन्धी असल अभ्यास, स्वास्थ्यबारे चेतना प्रवाह हामीले हरेक दिन जस्तो गर्नु जरुरी छ। पछिल्लो समय स्वास्थ्य सम्बन्धी जटिलताहरू, समस्याहरू बिस्तारै बढ्दै पनि गइरहेका छन्, केही निवारण पनि भइरहेका छन्, केही नयाँ स्वास्थ्य जटिलताहरू आइ पनि रहेका छन्। त्यसकारणले हामीले चाहिँ स्वास्थ्य सम्बन्धी बहस जति गऱ्यौँ उति राम्रो हो भन्ने हामी सबैले बुझ्नुपर्छ। र विशेष गरेर आज हामी स्वास्थ्य क्षेत्रमा पनि क्यान्सर रोगसँग सम्बन्धित विषयका विभिन्न आयाममा कुराकानी गर्छौँ। हिजो विश्व क्यान्सर दिवस, हिजोदेखि अझ यो विषयमा घनीभूत रूपमा छलफल र बहस हुन थालेका छन्। आज हामी क्यान्सर रोगको नेपालमै उपचार र समग्र क्यान्सर रोगको उपचार सेवा प्रदायक अस्पतालहरू कतिको व्यवस्थित छन्, नेपाली बिरामीहरू या नेपाली नागरिकहरूले क्यान्सर रोगको निदान नेपालभित्रै कतिको गुणस्तरीय, कतिको सर्वसुलभ रूपमा पाइरहेका छन् र विशेष गरेर क्यान्सर रोगको पहिचान र उपचारसँग केन्द्रित रहेर छलफल गर्दैछौँ। आज छलफलको लागि हामीसँग हुनुहुन्छ भक्तपुर क्यान्सर अस्पतालका निमित्त कार्यकारी निर्देशक डाक्टर उज्जवल चालिसे। डाक्टर साहब स्वागत छ, गुड मर्निङ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, म ठिकै छु।
सुरुमा अब हिजो विश्व क्यान्सर दिवस, त्यो अर्थमा पनि आजको एपिसोड हामीले क्यान्सरमय भनौँ न, यो क्यान्सरसँग सम्बन्धित गर्ने कोसिस गरिरहेछौँ। नेपालमा क्यान्सरबारे चेतना, सावधानी या उपचार या निदानबारे चाहिँ नेपाली नागरिकहरूमा चेतना कतिको छ जस्तो लाग्छ तपाईँलाई? हुन त यो बहस निरन्तर हुन्छ, तैपनि नागरिकहरूमा चाहिँ हामीले निरन्तर बहस अझै गरेर यो चेतना फैलाउनु पर्ने जरुरी छ। तपाईँ कस्तो देख्नुहुन्छ?
एकदमै यो पक्कै पनि एकदम राम्रो कुरा हो होइन। यो क्यान्सर सम्बन्धी जनचेतना चाहिँ बढ्दो क्रममा नै देखिन्छ होइन।
हजुर
पहिलेभन्दा अहिले चाहिँ आम मानिसहरूले चाहिँ क्यान्सरको बारेमा धेरै बुझिसक्नु भएको छ। अब उहाँहरूले पनि प्रत्यक्ष रूपमा आफ्नो छरछिमेकमा समाजमा देखि पनि राख्नु भएको छ होइन। क्यान्सरको उपचार गरेपछि निको पनि हुन्छ भनेर पनि देखिराख्नु भएको छ।
हजुर हजुर
त्यस्तै क्यान्सर लेट डायग्नोसिस हुँदाखेरि चाहिँ बिरामीको चाहिँ ज्यानै जान सक्ने, धेरै दुःख पीडा हुने भन्ने कुरा पनि उहाँहरूले देखि नै राख्नु भएको छ।
हजुर
त्यसैले गर्दाखेरि यो कुराहरू अब पहिलाको जस्तो त छैन, तर अझै पनि ग्रामीण भेगमा या अलिक अशिक्षित वर्गमा चाहिँ क्यान्सरको बारेमा अझै पनि अज्ञानता रहेको र भ्रमहरू रहेको चाहिँ छ। त्यसलाई हामीले चाहिँ बुझाउँदै जानुपर्ने चाहिँ देखिन्छ।
हजुर हजुर। एउटा कमन के छ भने हाम्रो माइन्डसेट चाहिँ क्यान्सर भन्नु साथ हामी अलिकति पहिला नै डराइ नै हाल्छौँ, because it's not curable disease भनेर भन्छौँ।
हजुर।
It's not curable, अब लाइफै सक्यो। सो रादर देन कि मसँग क्यान्सरको सिम्टम्स छ या मैले स्क्रिनिङ गरेर अर्ली स्टेजमा थाहा पाउनुभन्दा हामी अभोइड गर्नु पनि एक तरिकाले इग्नोरेन्ट भएर बस्नु बरु बेटर हो रादर देन एक्सेप्ट गर्नु भन्ने कारणले गर्दाखेरि एकदमै लास्ट स्टेजमा गएर क्यान्सरको थाहा पाइरहने अवस्थाहरू पनि त्यस्तै छ। सो क्यान्सर भनिसकेपछि हामी यस्तो डराउँछौँ, यस्तो एकदमै लाइक हुन्छ नि, हामी हेल्प पनि सिक गर्नु अलिक ट्राई गर्दैनौँ। यस्तो चिजबाट चाहिँ कसरी हामी माथि आउन सक्छौँ? यो डरसँग जोडेको कुरा, मानसिकतासँग जोडेको कुराबाट चाहिँ कसरी माथि आउन सक्छौँ जस्तो लाग्छ डाक्टर?
एक्ज्याक्टली, यो एकदमै राम्रो प्रश्न हो तपाईँको, होइन। अब यसमा क्यान्सर भन्ने बित्तिकै एउटा भयावह एकदम डेन्जर रोगको रूपमा चित्रित भएको छ, होइन। त्यसैले चाहिँ यो डरसँग सम्बन्धित भएको कारणले चाहिँ यसमा चाहिँ मान्छेहरू डिनायल, यसको सामना गर्न नचाहने, होइन, यदि भएको छ भने पनि होइन होला भनेर स्वीकार गर्न नचाहने त्यस्तो चाहिँ देखिन्छ।
हजुर हजुर
त्यो किन पनि भएको होला भने हामीले क्यान्सरको बारेमा अलिक विस्तृत रूपमा, होइन, राम्रोसँग नबुझेको कारणले पनि त्यो भएको हो।
हजुर
अब तपाईँले भने जस्तै यदि अर्ली डायग्नोसिस गर्न सकियो भने क्यान्सर is curable, होइन। अब पहिलाको जुन मान्यता थियो क्यान्सर निको हुँदैन भन्ने, त्यो अब छैन, धेरै हदसम्म त्यो कम भइसकेको छ, होइन।
हजुर हजुर
हुन त क्यान्सर रोग विभिन्न किसिमका छन्, सबै क्यान्सरलाई हामीले जेनरलाइज गरेर भन्न त मिल्दैन, तर पनि जेनरल रुल चाहिँ के हो भने क्यान्सर अर्ली डायग्नोसिस भयो भने it is curable, highly curable, होइन।
अह।
स्टेज 1, 2, 3, 4 गरेर बढ्दै जाने हो। क्यान्सर चाहिँ एक ठाउँमा सुरु भएपछि शरीरमा फैलिँदै जाने किसिमको रोग हो। सुरुवाती चरणमा नै एक ठाउँमा मात्रै हुँदाखेरि त्यसलाई पत्ता लगाउन सकियो भने चाहिँ त्यसलाई निर्मूलै गर्न सकिन्छ धेरै धेरै जसो केसमा। तर जब त्यो अलिक फैलिसक्छ त्यसपछि चाहिँ त्यसलाई ट्रिटमेन्टहरू अलिक धेरै गर्नुपर्ने, अनि त्यसपछि फेरि ट्रिटमेन्ट गरिसकेपछि फेरि पलाएर आउने या अरू शरीरका भागमा देखिने त्यस्तो चाहिँ हुन्छ। अब त्यो चाहिँ एउटा ट्रिटमेन्टको पार्ट भयो। तर त्योभन्दा पनि अगाडि हामीले चाहिँ एउटा सबैले एउटा के चाहिँ एउटा बानी बसाउनुपर्छ भने क्यान्सर जसलाई पनि हुनसक्छ, सबै क्यान्सर प्रिभेन्टेबल छन् भन्ने छैन, होइन। हामीले जतिसुकै सावधानी अपनाउँदै पनि क्यान्सर जसलाई पनि हुनसक्छ, किनभने हामी जन्मिँदैखेरि क्यान्सर हुन सक्ने चाहिँ सम्भावना बोकेरै आएका हुन्छौँ सबैजना,
एक्ज्याक्टली।
ओ।
होइन। त्यसैले गर्दा सबैजना चनाखो हुनु पर्यो र एउटा रुटिन टेस्टहरू रिकमेन्डेड हुन्छन्, होइन। त्यसमा चाहिँ कस्तो व्यक्तिले कुन कुन जाँचहरू गर्दाखेरिमा चाहिँ एउटा जेनरल स्क्रिनिङ हुन्छ क्यान्सरको बारेमा भन्ने चाहिँ टेस्टहरू छन्, ती चाहिँ हामीले सुसूचित गराउनु पर्ने हुन्छ बिरामीलाई।
हजुर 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 हजुर
अब त्यसमा चाहिँ एउटा प्रोग्रामकै रूपमा, होइन, यो उमेरमा पुगेपछि यो जाँच गर्ने, होइन, अनि यो त्यस्तो जोखिम भएको व्यक्तिहरूले यो जाँच गर्ने, यति वर्षमा चाहिँ रिपिट गर्ने भनेर एउटा चाहिँ हामीले निर्देशिका नै बनाउन सक्यो भने चाहिँ
हो, जस्तो अब प्रारम्भिक स्वास्थ्य जाँच या परीक्षणको बाट पनि कतिपय क्यान्सर हुनबाट जोगिन सकिन्छ भनिन्छ नि, होइन?
हजुर हजुर
तपाईँले अहिले सायद त्यही आशयको कुरा गर्नुभयो।
एकदम एकदम हो।
तर नेपालमा अभ्यास त्यस्तो भइरहेको छैन क्या। जस्तो गाउँ गाउँका मानिसहरूलाई त क्यान्सर रोगको कसरी उपचार हुन्छ, कहाँ हुन्छ, प्रारम्भिक स्वास्थ्य जाँच के हो, परीक्षण कहाँ हुन्छ भन्ने कुराको ज्ञानै छैन।
त्यो हजुर, होइन, यस्तो अभ्यासै नभएको चाहिँ होइन, तर त्यसलाई चाहिँ स्ट्रक्चर्ड रूपमा भइरहेको छैन,
यो अभ्यास किन गर्न सकिरहेका छैनौँ हामी? कम
छैन
होइन। जस्तो उदाहरणको लागि अब नेपालमा महिलामा देखिने धेरै देखिने क्यान्सर भनेको पाठेघरको मुखको क्यान्सर है।
पाठेघर।
हो।
त्यो क्यान्सर चाहिँ क्यान्सर हुनलाई वर्षौँ लाग्छ, होइन।
अह
त्यो क्यान्सरको स्टेजमा पुग्नुभन्दा अगाडि पनि त्यसले विभिन्न चरणहरू पार गर्दै गएको हुन्छ र ती चरणहरूमा पनि पत्ता लाग्छन्।
हजुर
अह
धेरै हामीले त्यस्ता चाहिँ उदाहरणहरू छन्। अब मतलब दैनिक रूपमा नै त्यस्ता महिलाहरूको चाहिँ उपचार भइरहेको हुन्छ विभिन्न अस्पतालमा, तर क्यान्सर नभइसकेको हुनाले त्यसलाई क्यान्सर नभनिएको हो।
हजुर
तर त्यसलाई चाहिँ हामीले बेलामै उपचार नगरेको भए क्यान्सर हुने थियो, होइन।
हजुर
त्यसरी चाहिँ भइरहेका छन्, हरेक अस्पतालमा यी कामहरू भइरहेका छन्। अब यसको चाहिँ धेरै प्रचार नभएको पनि हुनसक्छ,
अह
हजुर
तर हुँदै नभएका चाहिँ होइनन्, तर स्ट्रक्चर्ड वेमा चाहिँ सबैले गर्नुपर्ने गरेर चाहिँ भएको छैन, होइन।
अह
हजुर हजुर हजुर।
त्यो चाहिँ
मेरो पनि एकजना एकदमै नजिकको मान्छेलाई चाहिँ अर्ली स्क्रिनिङ हामीले गर्न सक्यौँ, तर विडम्बना के थियो भने डक्टर, सुरुमा नै जब चाहिँ उहाँलाई क्यान्सर देखेको जो छ जस्तो जब कुरा आयो, उहाँले चाहिँ यो सेकेन्ड ओपिनियन या ट्रिटमेन्टको भने म नेपाल होइन बाहिर गएर बुझेर आएर बुझ्न चाहन्छु, किनकि नेपालमा त्यो इन्फ्रास्ट्रक्चरको फेरि कुरा आउँछ, फेसिलिटिजको कुरा आउँछ, त्यसमा नै आएर एउटा ठुलो डिबेट पनि भयो र त्यो कारणले गर्दा बाहिरै गएर उपचार गरेर अनि आउँदा ठिक होला जस्तो पनि एकदमै आम सोच पनि छ। हामीले त ग्रामीण क्षेत्रसम्म त अवेरनेसको कुरा गर्नलाई त त्यहाँसम्मको पहुँच छ भने एउटा सहरी क्षेत्रमा बसिरहेको व्यक्तिहरूले पनि जोसँग चाहिँ एउटा म मेरो हेल्थलाई पैसा हाल्न चाहन्छु भन्दा भन्दा पनि नेपालमा यति धेरै फेसिलिटिज, नेपालको हेल्थ फेसिलिटिजलाई जुन हेर्ने नजरिया छ त्यसले गर्दाखेरि पनि कतै न कतै एक आम नागरिक चाहिँ गएर नेपालको अस्पतालमा गएर चाहिँ म सेवा लिन चाहन्छु भन्ने पनि एकदमै कम छ, स्पेसली क्यान्सरलाई लिएर। यो चुनौती कतिसम्म छ जस्तो लाग्छ हजुरलाई?
होइन, अब स्वाभाविक रूपमा अघि तपाईँले भन्नुभएको जस्तै क्यान्सरको चाहिँ सम्भावना छ भन्ने बित्तिकै त्यो त डरसँग सिधा गएर जोडियो होइन। डर चाहिँ कति बेला धेरै हुन्छ भने जब हामीसँग फ्याक्टसँग हामी चाहिँ साक्षात्कार हुँदैन तब डरको मात्रा धेरै हुन्छ होइन। फ्याक्ट चाहिँ के हो भने अब नेपालमा क्यान्सर डायग्नोसिस गर्नको लागि अब धेरैजसो केसमा विदेश जानुपर्ने अवस्था चाहिँ छैन होइन। अब त्यसमा तर if you have chosen to go elsewhere, that's also normal, किनभने if you could afford it होइन, तपाईँले एफोर्ड गर्न सक्नुहुन्छ भने जहाँ जाँदा पनि हुन्छ बेस्ट ठाउँमा जानलाई।
हजुर हजुर
तर यहाँ नभएर जानुपर्ने भन्ने कन्डिसन चाहिँ त्यसलाई हामीले चाहिँ अलिकति यो केही वर्गले चाहिँ यसलाई अलिकति आफ्नो हिसाबले चाहिँ चित्रित गरेको मात्रै हो।
हजुर हजुर
आम मानिसले चाहिँ नेपालमा दैनिक रूपमा नै यस्ता सेवाहरू लिइरहेका छन् होइन। नेपालमा नै डायग्नोसिस हुने क्यान्सरहरू नै करिब 15,000को सङ्ख्यामा चाहिँ वर्षमा होइन क्यान्सरको डायग्नोसिस हुन्छ र उपचार हुन्छ। नेपालका क्यान्सर अस्पतालहरूमा रजिस्टर्ड क्यान्सर केसेसहरू चाहिँ एक वर्षमा 15,000 जना हुन्छन् र उहाँहरूको उपचार पनि नेपालमै हुन्छ।
हजुर
तर केही व्यक्तिहरू, केही मतलब एफोर्डेबल पर्सनहरू होइन, समाजमा अलिकति उच्च वर्गका व्यक्तिहरू चाहिँ विदेश जाने चलन चाहिँ हुन्छ।
अब नेपालको अवस्थाको कुरा गरौँ न होइन, जस्तो क्यान्सर रोगको उपचारमा नेपालमा राम्रा राम्रा अभ्यासहरू भइरहेका छन्। तपाईँ आफै एउटा प्रख्यात हस्पिटलको निर्देशक हुनुहुन्छ होइन। अब यो नेपालभित्र रहेका सामुदायिक अस्पताल र प्राइभेट हस्पिटल भनौँ न, यो बिच अलिकति अन्तर जस्तो पनि देखिन्छ क्या, उपचार सेवाको हिसाबले, सुविधाको हिसाबले अनि सेवा शुल्ककै हिसाबले पनि धेरै हिसाबका ग्यापहरू छन्, त्यहाँ अन्तरहरू छन्। समग्रतामा नेपालभित्र क्यान्सर रोगको उपचार कतिको एफोर्डेबल छ, कतिको सुविधा सम्पन्न छन् नेपालको अस्पताल? अलिकति भक्तपुर क्यान्सर अस्पताललाई जोडेर समग्र नेपालको सिनारियो भनिदिनुहुन्छ?
हजुर हजुर, पक्कै पनि अब नेपालमा दुई किसिमका चाहिँ क्यान्सरका सेवा दिने अस्पतालहरू छन् होइन। त्यसमा सरकारी अस्पतालहरू पनि छन् र निजी अस्पतालहरू पनि छन् होइन। सरकारी अस्पतालमा चाहिँ भक्तपुर क्यान्सर अस्पताल, चितवनको बीपी कोइराला क्यान्सर अस्पताल र नेपालगञ्ज बाँकेमा नयाँ अहिले खुलेको छ सुशील कोइराला क्यान्सर अस्पताल।
हो।
यी क्यान्सर अस्पतालहरू सुविधा सम्पन्न छन्। त्यसमा क्यान्सरको डायग्नोसिसदेखि ट्रिटमेन्टसम्मका सम्पूर्ण सुविधाहरू छन्। अब सरकारी अस्पताल भएपछि स्वाभाविकै रूपमा सेवा शुल्क पनि सस्तो हुन्छ, त्यहाँ चाहिँ सस्तोमा उपचार हुन्छ, राम्रो उपचार हुन्छ भनेर बिरामीहरू चाहिँ धेरै आउनुहुन्छ। त्यसैले बिरामीको जुन सङ्ख्या अनुसार चाहिँ त्यो सुविधाहरू चाहिँ अझै पनि अपुग चाहिँ छन्, तर सुविधै नभएको भन्ने कन्डिसन चाहिँ होइन हो।
त्यही कारणले ढिलो उपचार हुन्छ।
अनि तपाईँले पनि जोडिहाल्नुभयो, अब स्वास्थ्य सेवा भन्ने बित्तिकै त्यसमा डरदेखि लिएर हस्पिटालिटी पनि जोडिएको हुन्छ होइन।
हजुर हजुर
हो।
तपाईँले सेवा दिँदा कति कम्फर्टेबल तरिकाले चाहिँ सेवा पाउनुभयो भन्ने कुरा पनि जोडिएको हुन्छ। अब त्यो कुरा चाहिँ सरकारी अस्पतालमा अलिकति कम भएको र निजीमा चाहिँ अलिक कम्फर्टेबल तरिकाले तपाईँले अलिक महँगो शुल्क तिरेर चाहिँ उपचार चाहिँ सहज रूपमा गर्न पाउने अवस्था चाहिँ छ। अब तर त्यसो भनेर सरकारी अस्पतालमा केही पनि हुँदैन भन्ने चाहिँ होइन, किनभने त्यहाँ चाहिँ बिरामीको सङ्ख्या धेरै भएको कारणले अलिकति समस्या
भन्नाले समयभित्रै उपचार गर्नुपर्ने अवस्थाको बिरामीले पनि सरकारी अस्पतालमा सेवा लिने त्यो त्यो भनौँ न पर्खाइमा चाहिँ त्यो अझै समय घर्किने त्यो अवस्था र त्यो कारणले चाहिँ बरु ऋण लागे नि लागोस् विदेशै गएर उपचार गर्छु भन्ने पर्ने बाध्यता क्या, अघि प्रियाले भने जस्तै त्यो बाध्यतामा छन् नि नेपाली नागरिकहरू।
त्यो के हदसम्म त्यो सत्य पनि छ, तर त्यति धेरै पनि छैन जति हामीले चाहिँ सोचिरहेका छौँ होइन। जस्तो आजको भोलि नै भन्ने कुरा क्यान्सरमा त्यति धेरै हुँदैन, इमर्जेन्सीको रूपमा लिइँदैन, त्यसलाई चाहिँ हामीले प्लानिङ गरेर नै गर्नुपर्ने हुन्छ उपचारहरू होइन।
ओके।
हजुर
त्यसमा हाम्रो जुन मनोवैज्ञानिक एउटा चाहिँ तनावले पनि काम गरिराखेको हुन्छ कि होइन। अब क्यान्सर भनिसकेपछि आजको भोलि नै सबै चिज गरेर ठिक पार्नु पाए हुन्थ्यो भन्ने हामीले सोचिराखेका हुन्छौँ, तर त्यस्तो गर्न त्यति धेरै जरुरी पनि हुँदैन र उचित पनि हुँदैन। कतिपय कन्डिसनमा त्यसलाई प्रपर डायग्नोसिस गरेर प्रपरली प्लान गरेर चाहिँ उपचार गर्नुपर्ने हुन्छ।
हजुर, तर हामीले एउटा के पनि समस्या के छ भने डाक्टर, हाम्रो चाहिँ फर्स्ट र सेकेन्डको बारेमा जति कन्फिडेन्टली चाहिँ हामी गर्न सक्छौँ, यो स्टेज क्यान्सरको बारेमा लड्न सक्छौँ भने थर्ड र फोर्थको फेरि थर्ड फोर्थ स्टेज जुन पुगेको क्यान्सर पहिला त त्यो अलरेडी मान्छेको एउटा बडीमा पनि एकदमै गाह्रो अवस्थामा पुगिसकेको समय हुन्छ र त्यसको चाहिँ ट्रिटमेन्ट नेपालमा गर्न अलिकति कठिन पनि छ भनिन्छ। यो किन छ जस्तो लाग्छ हजुरलाई?
यस्तो छ, अब पक्कै पनि जब क्यान्सर चाहिँ पहिलो दोस्रो चरण पार गरेर तेस्रो चौथोमा पुग्छ त्यो जटिल हुन्छ, बिरामीलाई पनि त्यसको दुःख धेरै हुन्छ होइन, त्यसको लक्षणहरू धेरै देखिन्छन्, शरीरमा समस्याहरू आउँछन् र विभिन्न तरिकाले चाहिँ उपचारहरू गर्नुपर्ने हुन्छ। जस्ट सुरुवाती अवस्थामा उदाहरणको लागि भनौँ, ब्रेस्टमा चाहिँ एउटा लम्प देखिएको छ होइन, एउटा चाहिँ मासुको डल्लो आयो, त्यो चाहिँ क्यान्सर हो भनेर प्रमाणित भइसकेपछि साधारणतया अपरेसन गर्ने, त्यसपछि यदि ब्रेस्ट पुरै काटेर फालेको छैन भने रेडिएसन पनि गर्नु पर्यो।
हजुर
अनि यदि त्यो बायोप्सीको रिपोर्टमा चाहिँ हर्मोन रिसेप्टर पोजिटिभ छ भने हर्मोनको दबाई खाएर बसेपछि त्यो त्यतिले नै निको हुन्छ। तर जब त्यो अलिकति ठुलो भयो, गिर्खातिर फैलिसक्यो भनेपछि उहाँहरूलाई थप केमोथेरापी पनि दिनुपर्ने हुन्छ होइन।
हजुर
अनि त्यस्तै त्यो अन्त शरीरको अरू भागमा पनि फैलिसकेको छ भने फेरि त्यहाँ पनि रेडिएसन गर्नु पर्यो। फेरि अर्को ठाउँमा यो चाहिँ रगतको माध्यमबाट सिडिङ हुन्छ कि होइन, शरीरमा अब फैलिन्छ क्या, रगतको माध्यमबाट शरीरको हरेक अङ्गमा पुग्न सक्छ र जहाँ पुगेको छ त्यहाँबाट फेरि पलाउन सक्छ।
हजुर हजुर
त्यसैले त्यो उपचार चाहिँ जटिल हुँदै जान्छ कि होइन।
हजुर
जटिल हुँदै गएपछि दुःख पनि धेरै हुने भयो, उपचार पनि लामो हुने भयो, अनि खर्च पनि धेरै हुने भयो। त्यसरी चाहिँ हामीले ती क्यान्सरहरूलाई चाहिँ त्यसरी त्यो त्यस्ता किसिमका लेट स्टेजमा डायग्नोस भएका बिरामीहरू धेरै देखेको कारणले त्यतातिर हामीले चाहिँ ध्यान हाम्रो गएको हो। तर अर्ली डायग्नोसिस भएपछि सिम्पल ट्रिटमेन्ट, धेरै जसो अपरेसन मात्रै गरेर पनि निको हुन्छ अर्ली
हजुर,
हजुर
निको हुन्छ
स्टेजमा।
हजुर हजुर।
पहिलो दोस्रोसम्म होइन। जस्तो फेरि अर्को एउटा समस्या नि डाक्टर साहब, जस्तो सरकारले अरबौँ खर्च गरेर उपकरणहरू ल्याउँछ होइन, अलिकति यो नेगेटिभ हुनसक्छ तर रियालिटी बेसको पनि कुरा हो भनेर स्वीकार्नु होला।
हजुर।
जस्तो कतिपय सरकारी अस्पतालहरूमा चाहिँ करोडौँ अरबौँको उपकरणहरू अहिलेसम्म पनि थन्किरहेका भन्ने कुराहरू आउँछन्, समाचारमै आउँछन् होइन। यदि ती उपकरणहरू चल्न सके, त्यही अनुसारको जनशक्तिको व्यवस्थापन गर्न सकियो भने चाहिँ क्यान्सर सम्बद्ध थप उपचार पनि नेपालमा सम्भव हुन सक्छ भन्ने तथ्यले देखाउँछ क्या। अनि यसमा तपाईँलाई कस्तो लाग्छ, यो उपकरणहरू थन्किएका छन्? भक्तपुर क्यान्सर अस्पतालमा उपकरणहरू थन्किएका छन् कि छैन?
होइन, अब यो मैले पनि सुन्छु यो कुराहरू होइन, तर चाहिँ त्यस्तो जसरी हामीले चाहिँ बाहिर भनिराखेका छौँ त्यस्तो चाहिँ हुँदैन। अब तर उपकरण नपुगेको चाहिँ हो कि उपकरण अभाव भएको चाहिँ हो। जस्तो
प्रयोगविहीन भयो भनेर आउँछन् नि
अब त्यो चाहिँ छिटपुट मात्रामा हुनसक्छ, तर जसरी हामीले सोचेको सबै चिज थन्केर जम्मै एकदम बन्द छ भने जस्तो त्यस्तो चाहिँ छैन
होइन, बन्दै त होइन, तर यदि
भन्न त
होइन।
भएका उपकरणको पूर्ण प्रयोग गर्न सक्यो भने चाहिँ थप केही हजार नागरिक लाभान्वित हुन्थ्यो होला।
हो, अब जस्तै उदाहरणको लागि म तपाईँलाई भन्छु होइन, मेरो अस्पतालमा रेडियोथेरापी सेवामा बिरामीहरूको उच्च चाप छ होइन, अरू अस्पतालहरूमा नभएको कारणले पनि रिफर भएर आउनुहुन्छ। अब हामीले दैनिक रूपमा 150 जनाको चाहिँ रेडियोथेरापी सेवा दिइरहेका छौँ हरेक दिन होइन,
ए
हजुर
सरदर होइन 130भन्दा माथि नै हुनुहुन्छ। उहाँहरूलाई हामीले दैनिक रूपमा चाहिँ रेडिएसन सेवा दिइरहेका छौँ। मेसिन बिग्रियो भने पनि तुरुन्त हामीले मर्मत गरेर गरि नै राखेका हुन्छौँ। तर कहिलेकाहीँ मेसिनरी चिज हो, अब ठुलै समस्या आयो भने अब त्यसको लागि अब इन्जिनियरै बाहिरबाट आउनुपर्ने, सामानहरू मगाउनु पर्ने। फेरि अब सरकारी अस्पतालमा अर्को समस्या के छ भने यो खरिद प्रक्रियामा चाहिँ एकदमै लामो प्रोसेस हुन्छ होइन। अब त्यसले गर्दाखेरि पनि कहिलेकाहीँ समस्याहरू आएका हुन्छन्, तर त्यसलाई पनि निराकरण गर्ने अरू उपायहरू पनि अवलम्बन गरिएका हुन्छन्।
हजुर
जस्तै मेसिन किन्दाखेरि चाहिँ वारेन्टी लिएर चाहिँ होइन, अब जस्तो यति वर्षसम्म बिग्रियो भने कम्पनीले नै तुरुन्त आएर मर्मत गर्नुपर्ने किसिमले चाहिँ सम्झौता गरिएका हुन्छन्। त्यस्तै अहिले अब मन्त्रालयले परिपत्र नै गरेको छ, कुनै पनि थन्किएको उपकरणहरू छ भने त्यसलाई चाहिँ राष्ट्रिय आविष्कार केन्द्रसँग सहकार्य गरेर चाहिँ तुरुन्त मर्मत गर्ने भनेर
हजुर
ए
भनिएको छ र उपकरणहरू मर्मत पनि भइरहेका छन् होइन।
हजुर
अब विशेष गरी धेरै भेन्टिलेटरहरू थन्किएर बसेका थिए, जुन कोभिड कालमा आएका भेन्टिलेटरहरू, ती चाहिँ अहिले सबै मर्मत भएर अहिले चालु
हो, अहिले चालु हालतमा
चाल
हालतमा छन्।
छन् लगभग। ओके,
तर ती सबै फेरि एकदमै आवश्यकै पनि पर्छ भन्ने पनि छैन, किनभने त्यो बेला महामारीको बेलामा धेरैलाई चाहिएको थियो,
हजुर
हो
अहिले नर्मल टाइममा थोरै
त्यसको निड युज
होइन, सामान्य अवस्थामा थन्किनु भनेको त सुरक्षा गर्नु पनि हो।
निड नै कम भयो।
डिमान्ड
फेरि
हो,
हो
थन्किनु भनेको प्रयोगविहीन मात्रै होइन, सुरक्षित
हजुर।
होइन फरक
हुनु, आवश्यक पर्दा प्रयोग गर्नु पनि हो। अब शुल्कको कुरा आउँछ क्या, यो धेरै दर्शकलाई चासो छ। जस्तो अलिकति क्यान्सरको केही प्रकार भनौँ न, अघि पनि तपाईँले भन्नुभयो, शुल्कको हिसाबले कतिदेखि कतिसम्म खर्च लाग्न सक्छ नेपालमा उपचार गर्दा
अब क्यान्सरको उपचारमा चाहिँ शुल्क भनेर ठ्याक्कै यति लाग्ने भन्ने चाहिँ हुँदैन, किनभने क्यान्सर पनि विभिन्न किसिमका छन् र
मोटामोटी?
हो
उपचार पनि हामीले धेरै किसिमले
हो हो,
एक्ज्याक्टली
गर्नुपर्ने हुन्छ।
अह
अब उदाहरणको लागि मुख्य मुख्य खर्च के केमा हुन्छ त भन्दाखेरि अब फेरि पनि मैले एउटा अब फोक्सोको क्यान्सरको उदाहरण दिएर कुरा गर्छु होइन।
किमो रेडिएसन।
अब लक्षण लिएर सुरुमा आउनुहुन्छ, त्यसपछि एक्सरे गरेर हेरिन्छ, त्यसमा चाहिँ केही दाग देखेपछि त्यसलाई सिटी स्क्यान गरेर डिटेलमा हेर्नु पऱ्यो।
हजुर हजुर
सिटी स्क्यान गर्दा 8-10 हजार खर्च हुन्छ। अनि त्यसपछि त्यसमा चाहिँ अब क्यान्सरको चाहिँ हामीले शङ्का गऱ्यो भने त्यसको बायोप्सी गर्नु पऱ्यो। बायोप्सी गर्दा 5-10 हजार खर्च हुन्छ। त्यसपछि त्यो रिपोर्ट आउँछ। रिपोर्ट आउँदा चाहिँ अब क्यान्सर हो भनेर आएपछि अब त्यो क्यान्सर प्रमाणित चाहिँ भयो। क्यान्सर प्रमाणित भइसकेपछि यदि सरकारी अस्पतालहरूमा उपचार गर्नुहुन्छ भने सरकारी सुविधाहरू लिएर उपचार गर्न पाउनुहुन्छ, यदि निजीमा जानुहुन्छ भने चाहिँ त्यो आफूले शुल्क तिरेर गर्नुपर्ने हुन्छ।
हजुर
अब जस्तै अपरेसन गर्नु पऱ्यो भने कुनै पनि सरकारी अस्पतालमा त्यो 40-50 हजारभन्दा महँगो शुल्क नै छैन। त्यो पनि बिमाले कभर गरेको हुन्छ र जुन क्यान्सरको लागि सरकारले दिने विपन्न सहायता सेवाबाट पनि त्यसबाट कभर गरेको हुन्छ। भने त्यही निजी अस्पतालमा जानुभयो भने त्यसको चाहिँ अब कैयौँ गुणा चाहिँ महँगो चाहिँ शुल्क पर्न सक्छ होइन।
हजुर।
अनि अब ती शुल्कहरू चाहिँ मलाई लाग्छ अब कम्पेरिजन गर्दाखेरि हामीले अब अरू मुलुकसँग कम्पेरिजन गर्दा चाहिँ नेपालमा निजीमा पनि सस्तो छ, सरकारीमा त अत्यन्तै कम छ होइन। हुन त अब त्यो पनि महँगो लाग्ने वर्ग पनि होला, त्यतिलाई पनि महँगो भएर अफोर्ड गर्न नसक्ने वर्ग पनि हो,
तर तुलनात्मक रूपमा सस्तो छ अरू देशभन्दा।
सस्तो चाहिँ देखिन्छ।
तर तुलनात्मक रूपमा निकै सस्तो छ।
हजुर। र आज हामीले यो चुनौतीहरू र सँगसँगै खर्चको कुरा गरिराख्दा अझै पनि यसको च्यालेन्जेस र यसमा कोलाबोरेसन्सहरूको चर्चा गर्न पनि आवश्यक छ र यो चर्चाहरू हामी गर्छौँ, तर यो छोटो ब्रेकपछि। आज हामी चर्चा गर्दैछौँ acting executive director Bhaktapur cancer hospital doctor Ujjwal चालिसेसँग। Doctor, हामीले अहिले कुरा गर्दाखेरि च्यालेन्जेसको कुरा गऱ्यौँ, एउटा ठाउँमा छ कस्टिङ च्यालेन्जेस, एउटा ठाउँमा छ क्यान्सर आफैमा पनि एउटा ठुलो च्यालेन्ज भएर यसको प्रतिको अवेरनेस, यसमा हुन सक्ने इक्विपमेन्ट्स, हस्पिटल सर्भिसेस, तर यो सबै चिजलाई जोड्ने भनेको is resources, that is health care फेसिलिटिजमा use हुने रिसोर्सेस। र हामीले आम तरिकाले कुरा गर्दाखेरि डक्टर नर्सेसको कुरा, तर हामीले दिनाउदिन हरेक टाइम न्युजमा आउने खबर भन्दाखेरि चाहिँ धेरैजना डक्टर नर्सेसहरू चाहिँ बेटर अपर्च्युनिटिज, बेटर फेसिलिटिजलाई चाहिँ देश छोड्नुपर्ने अवस्था देखिरहेको छ। सो यो ठुलो एउटा च्यालेन्ज भइराख्दाखेरि एउटा जटिल हामीले क्यान्सर मात्रै नभने धेरैवटा रोग छ, धेरैवटा चिज छ जुन चाहिँ हेल्थमा हामीलाई एक्सप्यान्ड गर्नु छ, बेटर गर्नु छ, तर रिसोर्सेसको नै कमी भइरहेको अवस्था रहिरहेको देशलाई चाहिँ यो चुनौतीहरूलाई चाहिँ हजुरहरूले कसरी हेर्नु भएको छ र यसलाई समाधान गर्नुपर्नेतिर चाहिँ कतिसम्म चाहिँ सिरियसली यसलाई लिएको छ?
यसमा तथ्याङ्क जोडौँ अलिकति।
हजुर।
यो एक वर्षमा मात्रै 2700 जना चिकित्सक दर्ता भएका रहेछन् नेपाल मेडिकल काउन्सिलमा, 2300 जना चिकित्सक चाहिँ बाहिर गएछन् भन्दाखेरि यसले अवस्था कतिको भयावह देख्नुहुन्छ?
हो।
हो, पक्कै पनि अब देशको समग्र स्थिति जस्तो छ त्यसअनुसार चाहिँ अब हरेक वर्गमा चाहिँ विदेश पलायन हुने यो क्रम चाहिँ बढ्दो नै छ होइन। विशेष गरी शिक्षित वर्गमा झन् चाहिँ अब बेटर अपर्च्युनिटिज होइन, ग्लोबल रूपमा वर्ल्ड वाइड अब सबैजना चाहिँ जहाँ आफूलाई सेलेबल छ त्यो ठाउँमा जाने ट्रेन्ड चाहिँ हरेक वर्गमा छ।
हजुर
त्यस्तै डक्टरहरूको पनि त्यो छ। डक्टरहरू भनेको झन् उनीहरू झन् बेटर एजुकेटेड, अब उनीहरू ट्यालेन्टेड मान्छेहरू नै हुन्छन् प्रायः।
हजुर
So they have opportunities all over the world होइन। मोस्टली डक्टर, नर्सेस अनि यो मेडिकल सेक्टरमा लाग्ने अरू पनि टेक्निकल पर्सनहरू they are sellable world wide होइन। उहाँहरूले संसारमा जहाँ पनि रोजगारी पाउन सक्नुहुन्छ।
हजुर
तर पनि अब देशको सेवा गर्न, यहाँको जनताको सेवा गर्न भनेर बस्नुभएका डाक्टरहरू पनि हुनुहुन्छ, धेरै नै हुनुहुन्छ होइन। त्यसमा मलाई लाग्छ कम्तीमा पनि 10,000 जना डक्टरहरू त स्टिल नेपालमा नै काम गरिराख्नु भएको छ। तर उहाँहरूलाई अब उहाँहरूको करियर डेभलपमेन्टको लागि होइन, अब एउटा आफ्नो परिवार चलाउनको लागि एउटा सुरक्षित वातावरण पनि भएन भने त उहाँहरू पनि स्वाभाविकै रूपले जानुहुन्छ होइन। अनि त्यो ग्यापलाई चाहिँ फुलफिल गर्न गाह्रो हुन्छ। अब अहिले चाहिँ लक्किली मेडिकल एजुकेसनमा पनि नेपालमा धेरै नै डक्टरहरू उत्पादन भइराखेको कारणले यो त्यति फिल भइराखेको छैन।
हजुर
तर कुनै कारणवश जस्तै अब नर्सिङ एजुकेसन बिचमा डिस्टर्ब भयो, नर्सहरूको आपूर्ति कम भयो, सबै बाहिर जान थाले, नेपालमा नर्स नै पाउन मुस्किल हुन थाल्यो बिचमा होइन।
हो
तर अहिले फेरि सुरु भएछ। त्यस्तै अब डक्टरको एजुकेसनहरू केही कारणले रोकिन गयो भने त एकदमै ठुलो समस्या आउँछ।
हो।
हजुर
अब म जुन बेला चाहिँ डक्टर भएँ त्यति बेलासम्म पनि नेपालमा डक्टरहरू स्पेसलिस्टहरू नभएर, स्पेसली क्यान्सरको क्षेत्रमा चाहिँ डक्टरहरू नभएको कारणले इन्डियाबाट डक्टरहरू आउनुहुन्थ्यो होइन, यहीँ नै काम गर्नुहुन्थ्यो या भिजिटिङमा आउनुहुन्थ्यो, धेरैजना इन्डियाबाट भिजिटमा आउनुहुन्थ्यो डक्टरहरू।
हजुर हजुर
त्यो अवस्था अहिले छैन। अहिले चाहिँ नेपाली डक्टरहरू पनि वेल ट्रेन्ड होइन, सबैजना चाहिँ विदेशमा गएर पनि तालिम प्राप्त अनि पढेर आउनुभएका धेरैजना डक्टरहरू हुनुहुन्छ। तर तपाईँले भन्नुभएको कुरा एकदमै चाहिँ एकदमै त्यो चाहिँ सोच्नुपर्ने कुरा छ। त्यसमा राज्यले, समाजले, सबैले सोच्नुपर्ने कुरा छ।
हजुर
अब त्यसमा चाहिँ विशेष गरेर त्यस आफ्नो काम जुन जटिल, त्यसमा चाहिँ संवेदनशील काम छ, जति मेहनत गरेर चाहिँ एउटा डक्टर बनिन्छ त्यस अनुसारको कम्पेन्सेसन भएन भने चाहिँ स्वाभाविक रूपमा उहाँहरू पलायन नै हुन्छ।
हजुर हजुर
हो, जस्तो अब अहिले स्वास्थ्य क्षेत्रको विकासमा सरकारले राम्रो अभ्यासहरू पनि गरिरहेको छ।
हो, पक्कै
गाउँ गाउँमा अस्पतालहरू बनेका छन्, जिल्ला अस्पतालहरू, प्रादेशिक अस्पतालहरू एकदमै सुधार उन्मुख बाटोमा छन्। तर संरचनाको हिसाबले, उपकरणको हिसाबले सुधारको हामी एउटा बिन्दुमा पुगौँला, जनशक्तिको हिसाबले चाहिँ हामी कमजोर भयौँ भने त फेरि नागरिक मर्कामा त नागरिक नै पर्छन् होइन?
हो हो, एकदम।
हो।
त्यही भएर यो एकदम प्लान वेमा जानुपर्ने हुन्छ होइन।
त्यो हिसाबले पनि
जसरी हामीले विकासको लागि प्लानिङ गरेका हुन्छौँ त्यस्तै ह्युमन रिसोर्सेसको पनि प्लानिङ
हजुर,
हो,
प्लानिङ गर्नुपर्ने हुन्छ।
गर्नुपर्छ होइन, तयार पनि गर्नुपर्छ कि सबै ह्युमन रिसोर्सेस चाहिँ रेडिली एभाइलेबल त हुँदैन नि त होइन।
हजुर हजुर
जस्तो अहिले चाहिँ डक्टरहरू प्रायः आफ्नो खर्चमा पढेर आइदिनु भएको छ, उहाँहरूलाई चाहिँ कमसेकम काम त दिनु पऱ्यो,
हो
काम दिनु पर्यो, पारिश्रमिक दिनु पर्यो उचित।
जब कि उहाँहरूलाई त पढाउनु पनि राज्यले पढाएर तयार गरेर चाहिँ राख्नुपर्ने थियो त्यो
हो, एकदमै।
हजुर हजुरले यही भनिराख्दाखेरि मैले यसमै जोड्न गएँ, हाम्रो मेडिकल एजुकेसन जुन छ र हाम्रो हेल्थ निड जुन छ त्यसमा नै कतै न कतै चाहिँ त्यो ग्याप पनि देखिन्छ।
होइन। त्यो हो
सो यसलाई पनि फुलफिल त अब हाम्रो चाहिँ एजुकेसन लेभलदेखि नै चेन्ज ल्याउनुपर्छ जस्तो लाग्दैन त हजुरलाई?
एकदमै लाग्छ होइन। अब त्यसमा त्यही अघि मैले भनेको जस्तै प्लान्ड वेमै जानु पऱ्यो होइन।
हजुर
हामीले एजुकेसन सेक्टरमा कुन कुन सेक्टरमा कतिजना म्यान पावर प्रड्युस गर्छौँ, उहाँहरूलाई कसरी चाहिँ रोजगार दिन्छौँ, उहाँहरूलाई कसरी हामीले चाहिँ युज गर्छौँ र उहाँहरूलाई कसरी कम्पेन्सेट गर्छौँ, उहाँहरूको करियर कसरी चाहिँ हामीले चाहिँ एस्योर गर्छौँ, त्यो सबै प्लान वेमै जानुपर्छ।
हजुर
त्यो अलिक भइरहेको छैन, त्यसैले गर्दा नै यो समस्याहरू आइरहेको।
हजुर
हजुर, अब तपाईँ सरकार मातहत रहेको भक्तपुर क्यान्सर अस्पतालको निर्देशक, कार्यकारी निमित्त कार्यकारी निर्देशक हुनुहुन्छ होइन? तपाईँको नेतृत्वमा या तपाईँले त्यहाँ रहँदाखेरि देखेको असल अभ्यासहरू भनिदिनुहुन्छ, जस्तो अलिकति यो दर्शकहरूलाई, यो क्यान्सर सम्बन्धी चासो राख्नेहरूलाई अलिकति त्यो आत्मविश्वास बन्न एउटा मद्दत पनि पुगोस्। भक्तपुर क्यान्सर अस्पताल कतिको व्यवस्थित ढङ्गले चलिरहेको छ, कस्ता खालका असल अभ्यास भएका छन् क्यान्सरको उपचारको क्षेत्रमा, अलिकति भनिदिनुहोस् न।
भक्तपुर क्यान्सर अस्पताल नेपालको सबभन्दा पुरानो क्यान्सर अस्पताल हो होइन।
हजुर
यो मैले 51 सालदेखि सुरु भएको, म 69 सालमा जोइन गर्नुभन्दा अगाडिदेखि चलिरहेको, राम्रैसँग व्यवस्थित रूपले चलिरहेको अस्पताल हो।
2051 सालदेखि जस्तो लाग्छ।
हजुर
यो अस्पताल चाहिँ क्यान्सर बिरामीको मर्म बुझ्ने अस्पताल हो होइन। यसमा चाहिँ क्यान्सर रोगीलाई के के पीडाहरू हुन सक्छन् र त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने किसिमले चाहिँ बन्दै गएको, संस्थागत हुँदै गएको अस्पताल हो। तर यसको समस्या के छ भने यो अस्पतालको गुणगान यति फैलियो कि यसमा जुन बिरामीलाई दिन सक्ने, उपचार दिन सक्ने क्षमताभन्दा धेरै बिरामीहरू आउनुहुन्छ, सङ्ख्यामा
हजुर चाप
चाप बढ्यो एकदम।
चाप बढ्यो।
पऱ्यो।
त्यसले गर्दा सबैलाई एकदमै व्यवस्थित तरिकाले गर्न नसकिएको चाहिँ त्यो सत्यता नै हो होइन। यसको क्षमता हामीले अहिले 3 गुणा बढाइसक्नुपर्ने थियो, त्यो चाहिँ बढाउन सकिएको छैन। त्यसैले गर्दा बिरामीहरूलाई कहिलेकाहीँ तितो अनुभवहरू पनि हुनसक्छ, ढिलो भएको अनुभव पनि हुनसक्छ। तर त्यसलाई सुधार गर्नलाई हामीले प्रत्येक दिन हामीले सुधारको लागि प्रयासहरू गरिराखेका छौँ। उदाहरणको लागि यस वर्ष मात्रै हामीले थप गरेका सुविधाहरूमा चाहिँ यो जुन क्यान्सरको स्पेसल ट्रिटमेन्टको लागि चाहिने रेडियोथेरापीको सर्भिस चाहिँ हामी कहाँ एउटा मात्रै मेसिन थियो। त्यसले गर्दा बिरामीहरू वेटिङमा 2 महिनासम्म पनि वेटिङमा बस्नुपर्ने अवस्था थियो। त्यसलाई हामीले अर्को पनि मेसिन चाहिँ भारत सरकारको अनुदानमा एउटा मेसिन ल्याएर त्यसलाई स्थापना गरेर सञ्चालन गर्न सफल भएका छौँ। त्यसले गर्दाखेरि चाहिँ त्यो जुन रेडिएसनको वेटिङ टाइमलाई चाहिँ हामीले आधा कम गरिसकेका छौँ। 2 हप्ताभित्र रेडिएसनको ट्रिटमेन्ट अहिले पाउन सक्नुहुन्छ। त्यस्तै सिटी स्क्यानमा चाप थियो, सिटी स्क्यान पनि हामीले अर्को ल्याएर एकदमै मोडर्न फास्ट मेसिन ल्याएर सुरु गरिसकेका छौँ। त्यसैले अहिले सिटी स्क्यान पनि 2-3 दिनभित्र नै सिटी स्क्यानको पालो पाउनुहुन्छ
ए ए
हजुर
होइन। अब त्यस्तै हामीले बालबालिकाको क्यान्सरमा चाहिँ विशेष हामीले पहल गरेका छौँ। बालबालिकाको क्यान्सरको कुरा गर्नु पर्दाखेरि चाहिँ यो अरू क्यान्सरभन्दा अलिक फरक छ, किनभने यो थोरै सङ्ख्यामा देखिन्छ तर उपचार गऱ्यो भने निको हुने किसिमका क्यान्सर हुन्छन् बालबालिकाको चाहिँ होइन।
हजुर
अनि तर के भइराखेको थियो भने अघि हामीले कुरा गरे जस्तै अब उपचारमा यति धेरै खर्च भइराखेको हुन्छ कि उहाँहरूको उपचारको क्रममा नै उपचारै छोड्नुपर्ने बाध्यताहरू धेरै देखिएको थियो। त्यसैले चाहिँ त्यो बाध्यतालाई चाहिँ हटाउनको लागि हामीले बालबालिका 14 वर्षभन्दा मुनिका बालबालिकाको क्यान्सर उपचार चाहिँ पूर्ण रूपमा निःशुल्क गरिदिएका छौँ। त्यसले गर्दाखेरि बेड भर्ना, आइसियु भर्ना होइन, केमो चार्ज, केमोथेरापीका दबाईहरू समेत निःशुल्क छ, सिटी स्क्यान गर्नु पर्यो, ल्याब टेस्ट गर्नु पर्यो, सम्पूर्ण कुरा निःशुल्क गरिदिएका छौँ। त्यसैले गर्दा उहाँहरूले आफ्नो उपचार चाहिँ कन्टिन्यू गर्न पाउनुभएको छ। त्यो पनि एउटा ठुलो सुखद पक्ष हो।
भने हामीले चाहिँ अहिले हालसालै अब अनलाइन प्रणालीहरू पनि सुरु गरेका छौँ। रिपोर्टहरू अनलाइन हेर्न मिल्ने, अपोइन्टमेन्ट चाहिँ अनलाइन लिन मिल्ने, रिपोर्ट पनि ब्लड दिइसकेपछि भोलि आएर लाइन लाएर कुरेर रिपोर्ट लिनलाई बस्नु नपर्ने गरेर अटोमेटिक रिपोर्ट भेन्डिङ मेसिन स्थापना गरिसकेका छौँ।
हजुर
त्यसरी सानो सानो सुधारहरू हामीले गर्दै गर्दै गइरहेका छौँ।
र त्यसको अनुभूति सेवाग्राहीले पाइरहेका छन्।
हजुर
हजुर।
अहिले अब अन्तिममा एकदमै छोटकरीमा, जस्तो अहिले सरकारले स्वास्थ्य क्षेत्रको व्यवस्थापन, विकास, सुधारको लागि गरिरहेका समग्र प्रयत्नहरूप्रति तपाईँको धारणा?
होइन, पक्कै पनि सरकारले स्वास्थ्य क्षेत्रमा सुधार गर्नको लागि धेरै कामहरू गरिराखेका छन्। अब त्यसको चाहिँ प्रतिफल पनि हामीले पाइरहेका छौँ। हामीले तुलनात्मक रूपमा हेर्ने हो भने त आजभन्दा 10 वर्ष अगाडि के थियो, त्योभन्दा 10 वर्ष अगाडि के थियो र अहिले के छ भनेर तुलनात्मक रूपमा हेर्दाखेरि चाहिँ निकै विकास भएको छ।
हजुर
त्यसमा सरकारको पनि उत्तिकै योगदान छ भने निजी क्षेत्रको पनि त्यतिकै योगदान छ।
तर स्पिड अलिकति बढाउनु चाहिँ जरुरी छ।
स्पिड हो, हामीले सोचेको जस्तो अहिले हामीले देख्ने बित्तिकै सबै चिज एकदम बेटर भइहालोस् भनेर चाहिँ अलिक भइराखेको छैन त्यो हिसाबले, तर भएको चाहिँ पक्कै छ, डेभलपमेन्ट धेरै भएको छ। मैले त अरू सेक्टरको धेरै कुरा गर्दिनँ, क्यान्सरकै सेक्टरमा कुरा गर्दाखेरि 10-15 वर्ष अगाडिसम्म नेपालमा ट्रिटमेन्टहरू हुन्थेन, डायग्नोसिस हुन्थेन, अहिले सबै कुरा भइराखेको छ र यसमा पनि अझै बेटर गर्नुपर्ने कुराहरू छन् होइन। क्यान्सरमा अब धेरै एडभान्समेन्टहरू भइसकेका छन् होइन।
हजुर, पक्कै नै।
जस्तो डायग्नोसिसकै कुरामा पनि एकदम डिटेल डायग्नोसिस, मोलिकुलर लेभलको डायग्नोसिसहरू गर्दाखेरि चाहिँ त्यसमा त्यस अनुसार चाहिँ टार्गेटेड ट्रिटमेन्टहरू गर्न सकिन्छ। त्यो कुराहरूमा चाहिँ अझै पनि हामी पछाडि नै छौँ।
हजुर,
त्यस्तै कतिपय क्यान्सरको लागि चाहिँ निर्मूल गरेर उपचार गर्नको लागि चाहिँ बोन म्यारो ट्रान्सप्लान्टेसन गर्नुपर्ने आवश्यकता हुन्छ होइन। त्यसमा चाहिँ शरीरको पुरै रगतलाई चाहिँ हामीले सुकाएर नयाँ रगत दिनुपर्ने आवश्यकता हुन्छ।
पक्कै पनि।
त्यो फेसिलिटी चाहिँ अझै पनि हामीसँग एकदम अपुग छ भनौँ न।
तर I think government collaborations आयो, हजुरले गर्न सकिरहेको लिडरसिपमा जसरी लिडरसिप लिएर यसलाई अघि लिएर गर्न सक्यो भने, अलिकति स्पिडमा हामीले फोर्स गर्न सक्यो भने पक्कै पनि केही न केही रिजल्ट हामीले देख्न सक्छौँ र त्यसमै हजुर लागिरहनु भएको छ। हामी त्यो विशेष पनि दिन चाहन्छौँ र जनताको आवाज बनेर पनि हामीले जति छिटो रिजल्टमा गभर्मेन्टले जति सिरियसली यसलाई लिएर जान सक्छ त्यति नै हामी रिजल्ट ओरिएन्टेड पनि हुन सक्छौँ। र आज तपाईँले समय दिएर हामीलाई धेरै कुराहरू जानकार गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
हस् हस्, बोलाइदिनु भयो। मैले जानेका केही कुराहरू चाहिँ यसरी सबै पब्लिकले थाहा पाउने गरेर मैले बोल्न पाएँ, त्यसको लागि कान्तिपुर टिभी लगायत तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हजुर, पक्कै हामी सबैले आफ्नो ठाउँबाट स्वास्थ्य क्षेत्रको विकास सुधारमा चाहिँ केही न केही प्रयत्न गर्न सक्छौँ। यसमा सरकार, सरकार मातहतका निकाय, स्वास्थ्य सेवा प्रदायक संस्था, अस्पतालहरू, आम नागरिक, हामी जुन जुन पेसामा लागेका छौँ सबै पेसाकर्मी, सबै सरकारवालाहरूको साझा प्रयास रहन सक्यो भनेदेखि नेपालभित्रै पनि सबै क्षेत्रको विकास सँगसँगै स्वास्थ्य क्षेत्रलाई पनि उन्नत, विकसित र एकदमै सुधार उन्मुख बनाउन सक्छौँ। त्यसमा जुटौँ भन्ने यो सन्देश आजको कार्यक्रमको हुन सक्छ। यो दिँदै आजको कार्यक्रमबाट बिदा लिने बेलामा हामी आइपुगेका छौँ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै हामी आउँछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँको आजको दिन असाध्यै सुखमय बितोस्। कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्ते।